केही आफ्ना सामर्थ्य र क्षमता अनुसार गरियो। तर जुन स्वास्थ्यकर्मी साथीहरूले गर्नुभयो त्यसलाई म नमन गर्न चाहन्छु र नमन योग्य नै छ। केही चुनौतीहरू छन्। मेरो आफ्नो एउटा काम गर्ने शैली छ, मेरो आफ्नो एउटा पहिलेदेखि विकसित मेरा मूल्य र मान्यताहरू छन्। केही विषयहरू यस्ता छन् जो म अलिकति सम्झौता गर्दिनँ। ती सबैलाई हेर्ने हो भने मैले भन्न खोजेको के विषय के हो भने एउटा समायोजनको समस्या, समायोजनको समस्याबाट समस्त निजामती कर्मचारी जुन ढङ्गले भयो र विशेष गरी स्वास्थ्य मन्त्रालयको समस्या, म मन्त्रालय सम्हाल्दाखेरि सङ्घीय व्यवस्था र प्रशासन मन्त्री हुँदाखेरि झन् झन् 8000 जति मलाई सम्झना छ स्वास्थ्यका कर्मचारीहरूको अहिलेसम्म समायोजन बाँकी थियो। मन्त्री भानुभक्त लगायत हामी सबै बसेका थियौँ। तत्कालीन सचिव सायद बरालजी हुनुहुन्थ्यो। हामी गर्दाखेरि केही त्यस मन्त्रालयको तर्फबाट, मैले सम्हालेको मन्त्रालयको तर्फबाट के सहयोग गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ, केही कुरा फेरि क्याबिनेटमा पनि लगियो र मलाई लाग्छ 30-32 सयको समाधान भयो होला। त्यसपछि 2600को एउटा भएको थियो, त्यसपछि 500-600 जतिको समाधान भयो होला जति मलाई लाग्छ। प्रश्न के भने समायोजनमा कि यो श्रेणी एउटै उपनाम र उपनामले गर्दाखेरि पनि बिग्रिया रहेछ। एउटै तहमा विभिन्न उपनामहरू गर्दाखेरि एनेस्थेसियाको मान्छे पनि गाउँपालिकामा समायोजन हुन पुग्यो। कहाँ बेहोस गर्ने, कसले बेहोस गर्ने त्यसले? त्यहाँ समायोजन गर्ने व्यक्तिले त्यो तह बुझे, श्रेणी बुझे, त्यो नाम र उपनाम चाहिँ बुझेन। तहको समायोजन भइहाल्यो नि, भइसकियो नि। अब एनेस्थेसिया पनि एउटा तहमा थियो होला, अरूहरू पनि एउटा तहमा थिए होला, पठाइदिइहाले त्यहाँ भन्ने। यस प्रकारका केही त्रुटिहरू भएका छन्। त्यसलाई सुधार्नुपर्छ हामीले र सुधार्न सकिन्छ, सुधार्न योग्य छन्, जसरी पनि सुधार्नुपर्ने स्थिति छ। अर्को समस्या समस्त निजामती प्रशासनको एउटा समस्या के देखियो भने हामीले समायोजन गर्दा सबै सङ्घमा बस्ने मनोविज्ञान, किनभने त्यो हिजोदेखिको केन्द्रीकृत मनोविज्ञानले गर्दाखेरि सङ्घमा बस्दा अलिकति विशेष प्राणी भइन्छ, विशेष यसमा अलिकति विशेषता छ, सङ्घ भनेको त सबैको माथिल्लो तह हो भन्ने ढङ्गले पनि समायोजनमा अलिकति धेरै यो मनोविज्ञानले काम गर्यो र हामी झन् झन् 49,000 कर्मचारी हामीले सङ्घमा थुपार्यौँ। प्रदेश र स्थानीय तहमा जाँदाखेरि कोही जान नचाहने पनि होला, गएको पनि भागिहाल्ने प्रवृत्ति पनि भयो। र जस स्वास्थ्य सेवाको एउटा समस्या मैले के देखेँ भने विशेष गरी दुर्गम क्षेत्र, तत्कालीन दुर्गम क्षेत्र त्यो जिल्लाहरूको त्यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा काम गर्ने साथीहरू स्थानीय नै करिब करिब थिए। तिनले रोज्न लगाइए, तिनले नजिकको सुविधाजनक ठाउँ रोजिहाले, गइहाले, त्यहाँ चाहिँ खाली भयो। कोभिड आइसकेपछि यो चुनौती हामीले, म सिसिएमसीमा पनि रहेको हुनाले जसरी सचिवजीले भन्नुभयो यी विषयहरू त्यहाँ पनि उठाइन्थे, उठ्थे र त्यस विषयमा अलिकति जानकारी मलाई पनि त्यो सिसिएमसीमा रहेको कारणले गर्दाखेरि मैले त्यो पाउँथेँ र त्यो चुनौतीहरू अझै पनि छन्। त्यसलाई समाधान गर्न हामीले पर्छ र गर्नै पर्छ। नत्र यो चुनौती र यो नारा, हेर्नुहोस्, निबन्ध लेख्न सजिलो, प्रबन्ध गर्न गाह्रो हुन्छ। एकजना पढेर गए गाईको निबन्ध, आइगो नदी, नदीमाथि केही लेख्नुहोस्, अथवा उसले के भन्यो भने एउटा नदी थियो, त्यो माथि चाहिँ चौर थियो, चौरमा गाई चर्दै थिइन्, त्यसपछि फेरि गाईको निबन्ध लेखिदिइहाल्यो। स्थिति के हुन्छ भने त्यो सब कामले गर्दाखेरि अवस्था अगाडि बढ्दैन। यसमा चुनौती छन्। अर्को मलाई सम्झना छ एउटा कुरा, म यहाँहरूलाई सम्झना, कति साथीहरू हुनुहुन्थ्यो त्यो पुरानो हुनुहुन्छ कि हुनुहुन्न मलाई याद भएन, 57-58 सालको कुरा होला, 57 सालको हो, त्यो विधेयक प्रस्तुत भएको थियो, स्वास्थ्य सेवा विधेयक अलग्गै। समितिमा, पार्लियामेन्ट्री कमिटीमा त्यो विधेयकमाथि छलफल हुँदाखेरि यसलाई तपाईँहरूले मेरो अनुभवको कुरो मात्रै गरिरहेको छु, यसलाई अन्यथा नलिनु होला। फेरि समितिमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू साथीहरू तीन थरी जानुहुन्थ्यो, तिनवटा झगडा गरेर बस्नुहुन्थ्यो। एउटा पब्लिक हेल्थका, अर्को मेडिकल साइन्सका, अर्को अन्य निजामतीका। हरेक बुँदामा झगडा। पब्लिक हेल्थवालाले भन्थ्यो होइन यसमा यो लेख्नुपर्छ, मेडिकल साइन्सवाला चिकित्सावालाले भन्थ्यो होइन यो कहाँ हुन्छ अरे, यसरी हुँदै मिल्दैन नि, यो चाहिँ सब मानिलियो तपाईँहरूलाई यिनीहरूले, हामी समितिमा बसेकाहरूलाई तपाईँहरूलाई यिनीहरूले चाहिँ मिसबिलिभ गरिरहेछन् भनेर। अनि हाम्रा निजामती सेवाका थियो भने यी दुइटै बदमास हुन्, यी दुइटै यो गर्ने नि गर्नु यसरी पर्छ भनेर सिकाउँथे। त्यो रोग बाँकी छ कि अहिले चल्दैछ त्यो मात्रै बुझ्न खोजे हो तपाईँहरूसँग। त्यो रोग छ भने स्वास्थ्य मन्त्रालय आफै रोगी भइहाल्छ फेरि। यो समग्र जुन सिस्टम छ हाम्रो स्वास्थ्य सम्बन्धी सिस्टम, म निबन्धमा विश्वास गर्दिनँ, म विज्ञानको विद्यार्थी हो, हरेक चिज त्यसै अनुसारले सोच्ने गर्छु, त्यही अनुसारले अगाडि बढाउने गर्ने भएको हुनाले त्यो यदि रोग छ भने कृपया गरेर आजैदेखि त्यो रोग हटाउनुहोस्। त्यस्ता रोगीहरूलाई मैले कुनै किसिमको प्रश्रय दिनेवाला छैन। त्यस्ता अवस्था छ भने यो प्रभावकारी हिसाबले हामीले गर्ने काममा बाधा व्यवधान आउँछ। यो मेरो अनुभवको कुरो हो। तपाईँहरू सरुवा भएर यताउता गएर इन्स्टिट्युसन त छ।